स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। यो सिरिज भनेको कति पुग्यो यो 9, 10, दसौँ सिरिज हो हाम्रो यो कम्प्युटर बेसिकको। कम्प्युटर बेसिक भन्दा नि अब घरै बसेर अब कम्प्युटर भर्खर भर्खर चलाएको भनेको नजान्ने, कम्प्युटर अब नदेखेको मान्छे तिनीहरूको लागि बनाएको सिरिज हो। यसको एडभान्स लेभल पनि छ। अब कसैले भन्नु होला यसको यो त लास्टै बेसिक भयो, योभन्दा एडभान्स छैन भन्नु होला। एडभान्स पनि छ, अर्को एडभान्सको भिडियो पनि छ। हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलको। अनि हजुरलाई केही सल्लाह छ, हजुरलाई केही प्रब्लम छ, अब केही सोध्न पऱ्यो, केही कतै अड्किनु भयो, कतै केही प्रब्लमहरू गर्दा अड्किनु भयो, कतै केही सोध्न पऱ्यो, परेसानी भयो भने यो दिएको नम्बर 9849595895 यो नम्बरमा कल गर्दा नि हुन्छ, नत्र तल कमेन्ट सेक्सनमा कमेन्ट गर्दा नि हुन्छ। हजुरलाई जसै सजिलो हुन्छ त्यसरी हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब कन्ट्याक्ट गर्दाखेरि हजुरको प्रब्लम्स अब के छ, अब हजुरलाई अब कुनै भिडियो बनाइदिन पर्ने हो कि त्यसमा भिडियो बनाउन पर्ने हो कि त्यसको चाहिँ डिटेलमा लेखिदिनु होला, हामीलाई सजिलो हुन्छ। अब क्वेसन पनि डिटेलमा आउनु पऱ्यो नि त। ल अब योभन्दा अगाडि हामीले के के हेरेको थियौँ भन्दा यो प्रोपर्टिजहरू हेरेको थियौँ होइन। यसको प्रोपर्टिजहरू कस्टमाइज प्रिभियस भर्जन त यता नजाउँ, ल यतातिर थियौँ। अब त्यसै गरी यसको पनि प्रोपर्टिज हेरेको थियौँ हामीले। हुन्छ, यसले साइज आफ्नो साइज राखेको हुन्छ। अब हजुरले यसलाई मोडिफाई गर्न सक्नुहुन्छ, नत्र यसमा फाइल नराखिकन यसबाट फाइल हटाए मेरोमा यो साइज यो छ नि, यति एमबी नराख्दै भन्न नि मिल्छ, त्यसो गर्न नि मिल्छ। अब माई कम्प्युटरतिर माई कम्प्युटरमा मैले राखिदिएँ भने प्रोपर्टिजमा जान्छु म। यसको प्रोपर्टिज चाहिँ बेग्लै हुन्छ है। अब यसमा देख्नुभयो होइन, यो अब माथिको यो टाइटल बार भयो, त्यसपछिको यो यसको पनि भन्न यो छुट्टै रहेछ। ल पहिला यो क्याम्प, त्यसपछि यो पनि गरौँ ल। पहिला सुरु हाम्रो यसमा बेसिक हाम्रो यो कम्प्युटरमा के के छ भनेर अब हजुरलाई अब कतै कम्प्युटर खोल्न जानु पऱ्यो, कतै कम्प्युटर किन्न जानु पऱ्यो भने हजुरले यो ठाउँमा गएर हेर्न सक्नुहुन्छ। अरू कम्प्युटरमा अब खोलिदिएको हुन्छ नि त, कम्प्युटर किन्न जानु पऱ्यो, ल्यापटप किन्न जानु पऱ्यो भने यसमा गएर हेर्दा नि हुन्छ। हजुरको प्रोसेसिङ कति छ, कतिसम्म स्पिड छ प्रोसेसरको, त्यो सबै कुरा भनेको हुन्छ। अब डिटेलली जान्न पऱ्यो भने त अरू पनि ठाउँहरू छ। अब नर्मल्ली हेर्न पऱ्यो भने त्यसको लागि मात्र हो। ल पहिला त हाम्रो विन्डोजको एडिसन कति हो त्यसको कुराहरू गर्छ। अब विन्डोज 10 अब होम हुन्छ, अब प्रोफेसनल भन्ने हुन्छ, अब स्टुडेन्ट भर्जन हुन्छ, अझै धेरै छन्। बिजनेसको लागि प्रोफेसनल पछि प्रोफेसनल प्रो भन्ने हुन्छ, अनि छन् धेरै छन्, तर तिनीहरूमा फरक छ है, तिनीहरूमा धेरै फरक छ। कुनैमा अब विन्डोज 10 होममा कुनै फेसिलिटी हुन्न, त्यो चाहिँ अब प्रोफेसनलमा हुनसक्छ, स्टुडेन्ट भर्जनमा हुनसक्छ, फरक हुन्छ, धेरै फरक हुन्छ। अब यसमा विन्डोज 10 लेख्ने भयो, कसैकोमा यता लोगो होला, लोगो सोगो होला, त्यो भनेको त्यो कम्पनीले मोडिफाई हानेको।
हल्का मोडिफिकेसन हानेको, आफ्नो एप्लिकेसन हालिदिएको, विन्डो इन्स्टल गर्दाखेरि आफ्नो एप्लिकेसन हालिदिएको, त्यसको पछि आउँछ, म भन्छु पछि आउँछ। यहाँ आउँछ कि लोगो सोगो आउँछ, मैले हालेर देखाउँछु हजुरलाई कस्तो हुन्छ भनेर। अनि यसमा हल्का धेरै नै हल्का हल्का इन्फर्मेसन दिएर त्यो के को प्रोसेसर कुन हो, मेरो पुरानै हो है, ल्यापटप पनि पुरानै हो। इन्टेल पेन्टियम सिपियु 2.6 16 गिगाहर्जको छ, 2.16 गिगाहर्जको छ। यता नजाऊँ, यो दुइटाको मिनिङ पनि फरक छ, यता नजाऊँ अहिले। ल अब यसमा ऱ्याम कति छ भन्दा 8 जिबी छ, युजेबल कति छ 7 जिबी भयो। सिस्टम टाइप 64 बिट हो, 64 बिट 64 बेस प्रोसेसर हो। कसैको 32 नि हुन्छ, अब प्रायः जसोको 32 नहुन पनि सक्छ, अब पुरानो हो भने 32 लेख्दा पुग्नुहुन्छ। त्यसपछि टच छ भने टच वा डिस्प्ले छ भने यसमा यस, अनि यहाँ डिस्प्ले एभाइलेबल भनेर देखाइदिन्छ। त्यसपछि यहाँ हजुरको कम्प्युटरको नाम हो, कम्प्युटरको नेम। अब कतै नेटवर्क सिमिलर नेटवर्कमा कनेक्ट छ भने हजुरको कम्प्युटरको नेम यस्तै देखाउन सक्छ। अब यता गएर हजुरले कम्प्युटरको नेम पनि चेन्ज गर्न सक्नुहुन्छ। भित्र चेन्ज गर्न मिल्छ, यहाँबाट चेन्ज गर्न मिल्छ, अहिले त यता नजाऊँ। त्यसपछि आउँछ यो बेला नै आउँछ, तर हल्का भित्रै जानुपर्छ। त्यसपछि विन्डो एक्टिभेसन हो, विन्डो एक्टिभेसनमा विन्डो एक्टिभेट छ कि नै, त्यसको प्रोडक्ट आइडी अनि ख्याल गर्नु होला कहिले पनि यो प्रोडक्ट आइडी हजुरले देख्नु छ नि, त्यो खासमा प्रोडक्ट आइडी होइन, त्यो अब भित्र कसरी काम गर्छ थाहा छैन, तर मैले चाहिँ प्रोडक्ट आइडी पाइहाल्छु नि त्यो यसमा देखाउन। अब त्यसमा अब इन्क्रिप्सन आउँछ कि अब त्यसमा डिसाइफर गर्छ कि अब मोडिफाई हान्छ कि, अब विन्डोजभित्रको काम हो। विन्डोजभित्रको काम गर्दाखेरि हजुरको यहाँ प्रोडक्ट आइडी जति देखाएको छ नि त्यो चाहिँ भेटिन्न। अब हजुरको प्रोडक्ट आइडी भेटाउने ठाउँहरू पनि छ, प्रोडक्ट आइडी कसरी निकाल्ने त्यो पनि म भन्छु। विन्डो एक्टिभेट छ भने यसको प्रोडक्ट आइडी निकाल्न पनि सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ। अब यताको अहिले नजाऊँ, अहिले यति हेरौँ। विन्डो एक्टिभेसन भयो कम्प्युटरको सिस्टमको। ल अब हजुरलाई डिटेलमा यो सिपियुमा के के छ, कस्तो कस्तो छ भनेर हेर्न मन लाग्यो भने यो टास्कबार छ नि, टास्कबारमा राइट क्लिक हान्नु पर्यो, एउटा यो मेन्यु खोल्छ, मेन्युमा टास्कबार म्यानेजर क्लिक गर्नु पर्यो। टास्कबार म्यानेजरमा क्लिक गरेपछि हजुरको यस्तो खालको एउटा मेन्यु आउन सक्छ, यस खालको एउटा विन्डोज आउन सक्छ। यसमा पर्फर्मेन्समा जानु पर्यो, हजुर पर्फर्मेन्समा जानु पर्यो। पर्फर्मेन्समा गएपछि खासमा हजुरले यसमा देख्ने नि त्यही हो, इन्टेल मेरो कति छ, कति भर्जनको, कति स्पिड छ, कति स्पेस, कति युटिलाइजेसन भएछ, स्पिड कति छ, यसमा देखाउने त्यही हो। तर यसमा हल्का डिटेलमा देखाउँछ, थ्रेडहरू देखाउँछ। अब थ्रेड भनेको के हो, प्रोसेसर प्रोसेसेस भनेको के हो, अपटाइम भनेको के हो, यसको बारेमा जान्न मन लागेको छ। पोर्ट्स भनेको के हो, सकेट भनेको के हो भनेर जान्न मन लागेको छ भने, यो डिटेलमा जान्न मन लागेको छ भने यो डिटेलको भिडियो पनि छ, हेर्नु होला। मेमोरी कति खान्छ, अब यसमा हल्का एडभान्सतिर जाऊँ, कति हजुरलाई ल्यापटप किन्नु पऱ्यो, कम्प्युटर किन्न पऱ्यो है। कम्प्युटरमा अब ऱ्याम हाल्न पऱ्यो, ऱ्याम हाल्न पऱ्यो भने हजुरको ल्यापटपको मिनिमम कतिसम्मको भर्जनको ऱ्याम सपोर्ट गर्छ भनेर हेर्न मन लाग्यो भने हो यो टास्कबार म्यानुअलको मेमोरीमा गएर हेर्दा हुन्छ। DDR3 भनेपछि DDR3 support गर्ने हुनसक्छ। अब DDR4 खासै त गर्दैन, तर गर्न पनि सक्छ, हुनसक्छ। अर्को सकेटमा DDR4 support गर्ने पनि हुनसक्छ, भन्न सकिन्न। मैले देखेको छु कसैको एउटा सकेटमा DDR3 support गर्छ, अर्को सकेट DDR4 राख्दैछ। अब त्यो हल्का एडभान्स डिबेट हुन्छ, छोडिदिउँ। अब स्पेस कति खाएको छ भनेर देखाउने हो। अब नेट कतिको खाँदैछ भनेर पनि देखाउँछ यसमा। अब अहिलेलाई यति गरौँ, यो पछि मैले पछि आउने म भन्छु, अहिले पर्दैन, अहिले छोडिदिउँ। ल अब यो माथिको मेन्यु बार, टाइटल बार पनि देख्यो। अब यो छ, यसमा हजुरले देख्नुभएको छ नि, यो भनेको ब्याक की हो, यो भनेको फरवर्ड की हो। अब म भित्र गएँ होइन, यो ब्याक अन भयो, मैले पछाडि गरेँ त म पछाडि आउँछु। अब म फरवर्ड गरेँ त म पहिला केमा गएको थिएँ नि, बीमा गएको थिएँ नि, बीमा जान पाउँछु यसरी। अब यताबाट पनि जान पाइन्छ। अब हजुरले धेरै कुराहरू गर्नु होला। यसमा गएँ, फेरि यता आएँ, यसमा आएँ भने यसरी हजुरले फोल्डर बिच हजुरले जे जे काम गर्नु थियो नि सब यसमा आउँछ। त्यसपछि माथिको लिस्ट हो। ल यो भनेको हाम्रो एड्रेस बार हो। एड्रेस बार भनेको हजुरको यसमा एड्रेस हुन्छ क्या, सीबाट युजरभित्र, सर्भिसभित्र, वान ड्राइभभित्र, डेस्कटपभित्र, नेपालभित्र कुन फोल्डर कपी भन्ने छ भनेर यसमा एड्रेस दिएको छ। यसरी यसमा एड्रेस लेखेको हुन्छ। अब यो बाहिर जानु पनि पाइन्छ, बाहिर गएर हेऱ्यो भने एड्रेस दिएको हुन्छ क्या, हजुर कहाँ हुनुहुन्छ त्यो दिएको हुन्छ। अब यसभित्र जान पनि यसरी मिल्छ। अब यो नेपालभन्दा बाहिर जान पनि हो यसरी मिल्छ। कहिले काहीँ चाहिने कुरा हो, तर खासै युज चाहिँ गरिन्न, धेरै जसो युज चाहिँ हुन्न। अब यो रिफ्रेस हो। रिफ्रेस भनेको अब केही चेन्ज गर्नु छ यसमा त के छैन भने रिफ्रेस गर्दा नि हुन्छ। अब सर्च प्यानल भनेको सर्च गर्नलाई हो, केही सर्च गर्न पऱ्यो भने की पोइन्टरहरूमा सर्च गर्दा नि हुन्छ, यसरी देखाइन्छ। सर्च गर्नु अनि सर्च गर्दाखेरि यसमा डिटेलले देखाउँछ। अब करेन्ट फोल्डर भने नि भयो, अल सब फोल्डर भने नि भयो। सब फोल्डर भनेको फोल्डरभित्रको फोल्डर सबै देखाउँछ भनेको। अब यसमा आजको, त्यसपछि हिजोको, त्यसपछि अर्को योभन्दा यो महिनाको, यसरी हामीले यसलाई सर्च गर्न मिल्छ, सजिलो छ। सर्चमा पनि हजुरले सर्च गर्दाखेरि मैले अहिले भर्खर बनाएको यो कुराहरू कहाँ छ भनेर हेर्नु छ भने टुडेमा मात्र गर्नुहोस्, तर टुडेमा आज छैन। हिजो हेरौँ है, हिजो रहेछ, हिजो एउटा मोडिफाइड रहेछ, देखायो, यस्तै देखाउन सकिन्छ। त्यसपछि यो धेरै कुराहरू रहेछ। यो मैले यो साइज यो चाहिँ बहुत ढङ्ग छ। अब हजुरले केही सामानहरू चाहियो, केही फाइलहरू चाहियो जुन चाहिँ हजुरलाई थाहा छ यति साइजसम्मको छ भने कम्प्युटर देखाउँछ भने त्यसमा हजुरले चुज गर्न सक्नुहुन्छ कति साइजको छ, जिबीको हो कि लार्ज हो कि विड हो कि, त्यस प्रकारले हजुरले फेर्न सक्नुहुन्छ। त्यसपछि यो भनेको त टाइप हो, अनि नेम, फोल्डर पाथ भएर यो तरिकाले युज गर्न मिलिन्छ। खासै युज हुन्न। यसको युज हुने भनेको यो एउटा हो, अनि यो डेटा मोडिफाइड, यो चाहिँ बहुत युज हुन्छ। त्यसपछि अर्को भनेको साइज, यो चाहिँ युज हुन्छ, यो चाहिँ गरिन्छ कसरी। यति हो सर्चमा गर्नुपर्ने कुरा यति हो। ल यो माथिकोलाई टाइटल बार भयो, यो मेनु बार, एड्रेस बार भयो, नेभिगेसन पेन भयो, नेभिगेसन ब्याक गर्ने, फरवर्ड गर्ने भयो, अप गर्ने, यो पनि ब्याक हो। त्यसपछि यो भनेको नेभिगेसन पेन भयो, प्लेन भयो, यो भनेको डिटेल भयो, यता प्रिभ्यू प्लेन भन्ने हुन्छ, यो भनेको क्या। अनि डिटेलवाला यहाँ छ, प्रिभ्यूवाला यहाँ छ, कस्तो भयो। ल अब यसमा धेरै नबोल। अब हाम्रो विन्डोज एक्सप्लोरर पनि सकियो, सकियो हल्का हल्का सकियो। ल कम्प्युटरको अरू एउटा छ, यो ध्यान भ्यूमा त सेम छ, भ्यूमा केही छैन, कम्प्युटरमा अरू एउटा हो। यो प्रोपर्टिज भनेको त्यही अहिले भर्खर हामीले हेरेको थियौँ नि प्रोपर्टिज कम्प्युटरको हो रे, त्यही देखाउने हो। यसको काम भनेको त्यसै हो। ओपन भनेको हजुरलाई थाहा छ, रिनेम भनेको हजुरलाई थाहा छ। अब यिनीहरू हामीलाई चाहिँदैन। ओपन सेटिङ, ल ओपन सेटिङ भनेको सिधा सेटिङ खुल्छ, यसमा केही अब दायाँ बायाँ बस्नु पर्दैन। अब अनइन्स्टल एन्ड चेन्ज प्रोग्राम, अब हजुरलाई केही प्रोग्रामहरू चेन्ज गर्न पर्यो, अनइन्स्टल गर्न पर्यो भने पिसीभित्र गएर यो ठाउँमा गएर क्लिक गर्दा नि हुन्छ। ठ्याक्कैमा हजुरले डबल क्लिक गर्नुभयो भने हजुरको अब एप्लिकेसनहरू हुन्छ नि, अब इन्स्टल गर्ने हो यस्तै देखाउँछ। अब यसमा अनइन्स्टल गर्नुपर्छ, इन्स्टल गर्नुपर्छ, हजुरले जे गर्ने हो त्यस प्रकारले गर्न सकिन्छ। त्यसपछि सिस्टम प्रोपर्टिज भनेको यसबाट नै हामीले हेर्न सकिन्छ के के छ यो विन्डोमा। अहिले मैले देखाएको थिएँ नि प्रोपर्टिज, हो त्यस्तै हो पनि। यसको भर्जन हो, यसको बिल्ड कति छ, त्यसपछि पेन्टरको गेन 64 बिटको हो, त्यसपछि डिभाइस आइडी, ऱ्याम कति जिबीको, प्रोसेसर कति हो, डेस्कटपको नेम के छ, सेम भर्खर मैले जे भनेको थिएँ त्यो कुराहरू हेर्न सकिन्छ यो ठाउँबाट नि। अब म्यानेज भनेको यो भनेको एउटा इम्पोर्टेन्ट ठाउँ हो, जहाँ हजुरलाई केही प्रब्लम पऱ्यो हजुरको सिस्टममा, हजुरको अब वाइफाई चलेन, अब साउन्ड आएन भने, अब केही चलेन भने त्यो ठाउँमा गएर हामीले प्रब्लम सल्भ गर्न सकिन्छ। यसको धेरै कुराहरू छ सिक्नुपर्ने। अब एडभान्समा पनि पर्छ यो, हामी सिक्दै सिक्दै जान्छ। पहिला बेसिक भ्याउँ, बेसिक भएपछि हामी एडभान्सतिर पनि जाउँला। ल अब यसमा म धेरै खासै भन्दिनँ यसको, अहिले यति बुझौँ। फर्मेट भनेको यो छ नि हार्ड डिस्क, यो फर्मेट गर्ने काम हो, यसले फर्मेट गर्छ। मैले दबाई नै आइयो, फर्मेट भयो भने फेरि सबै जान्छ। क्लिनअप गर्ने अनि अप्टिमाइज गर्ने। अप्टिमाइज भनेको स्पेस जे जे त्यो फाल्तु भन्नाले बेकारको बेकारको स्पेसहरू लिएको हुन्छ नि, त्यसलाई हटाएर स्पेस त्यसलाई खाली गरिदिन्छ। यो त गर्दैन, तर गर्न चाहिँ गर्छ।
अब हामीले पिसीको नि हेऱ्यौँ, एक्सप्लोररको नि हेऱ्यौँ होइन। अब के गर्ने, कन्ट्रोलको प्यानलमा नर्मली अरू के के चाहिन्छ? ल अब एप्लिकेसन इन्स्टल गर्ने, एप्लिकेसन अनइन्स्टल गर्ने, त्यसको बारेमा हेरौँ। पहिला सुरु सबैकोमा यो एउटा ई भन्ने यो इन्टरनेट माइक्रोसफ्ट एज भन्ने होला होइन। अब पहिला सुरु मैले नेटमा कसरी सर्च गर्ने त्यो कुरा भन्छु। अब यो भनेको टाइटल बार हो होइन, यो भनेको एड्रेस बार हो। एड्रेस बारमा के छ, यो ब्याक छ, यो फरवर्ड छ, यो अब रिफ्रेस छ, होममा जाने छ, अनि एड्रेस बार छ। त्यसपछि अब यस्ता चाहिने कुराहरू छ। अब यो मेन्यु भयो यसको। ल अब यसमा खोजौँ, केही कुरा खोज्न पऱ्यो भने यो ठाउँमा गएर खोज्न सक्नुहुन्छ। ल अब पहिले सुरु एप्लिकेसनहरू हालौँ। ल कुन एप्लिकेसन हाल्ने भनेर भिएलसी, ल मैले भिएलसी हाल्छु, भिएलसी भनेर हालेँ होइन। ल मैले भिएलसी अपरेटिङ सिस्टम हाल्छु। र भिएलसी खोल्दाखेरि यदि हजुरको भिएलसी बाहेक कुनै अरू आयो भने, कुनै अरू अपरेटिङ सिस्टमको आयो भने त्यहाँबाट डाउनलोड नगर्नु होला, अफिसियल साइटबाट मात्र गर्नु होला। अब किनभने यसरी भिएलसी अफिसियल साइट वा हजुरलाई अब जुन एप्लिकेसन चाहिएको छ त्यसको अफिसियल साइट भनेर हाल्नु, त्यसरी हजुरले भेट्न सक्नुहुन्छ। फोर यसरी आयो। ल यो भनेको भिएलसीको अफिसियल साइट हो। अफिसियल साइटबाट किन गर्ने भन्दाखेरि अफिसियल साइटमा गएपछि हजुरले त्यो भाइरस भएको एप्लिकेसनहरू भेट्न सक्नुहुन्न, सजिलो हुन्छ, भरपर्दो हुन्छ अरूभन्दा नि। ल मैले डाउनलोड गरेँ, डाउनलोडमा छोडिदिन्छु अहिलेलाई। त्यसपछि हामीले डाउनलोड गऱ्यौँ होइन। डाउनलोड गर्दा नि जहिले नि डाउनलोड गर्दा सबै कुरा भरपर्दो हुन्न, सबै कुरा भरपर्दो नभएपछि हामीले ल एउटा वेबसाइटको नाम टिप्नुहोस्। ल अहिले गरौँ ल, यो ओपन फोल्डर गरेर गरौँ। ल जहिले पनि हजुरले केही फाइल, केही कुरा, केही एप्लिकेसन डाउनलोड गरेपछि यो ठाउँमा गएर हजुरले चेक गर्न पर्यो, भाइरस टोटल.com मा गएर चेक गर्न पर्यो। ल अब टाइप गर्नु पर्यो virustotal.com। यसले हजुरको खासमा फिसिङ गरेको एप, त्यो वेबसाइट एप्लिकेसनले फिसिङ गरेछ कि हजुरको डाटा खोजेछ कि, अब त्यसमा अनवान्टेड डाटाहरू छ कि भनेर यसले चाहिँ हेर्न मद्दत गर्छ। किनकि अब यो त इन्टरनेसनल साइट हो, यसले चाहिँ डिटेक्ट गर्न सक्छ क्या त्यसमा मालवेयर छ कि नै भनेर। ल अब फाइल चुज गरौँ, हामीले कुन डाउनलोड गरेको थियो है, डाउनलोड्समा होइन, डाउनलोड्समा प्रोग्रामभित्र भिएलसी ओपन। ल।
यसमा कुनै पनि सर्च इन्जिन रहन्छ। यो गरेको किन भन्दा हजुरको सर्च इन्जिन छ कि नै भित्र यिनीहरूले हाम्रो डाटा लिन खोजेर सर्च इन्जिनहरू राखिदिएको हुन्छ कि भित्रभित्र त्यो छ कि नै भनेर खोज्नको लागि मात्रै हो। हजुर आफू आफू त सेफ हुन पर्यो नि। ल, कुनै पनि एप्लिकेसन इन्स्टल गर्दाखेरि पहिला सुरु त्यसलाई डबल क्लिक गर्न पर्यो। डबल क्लिक गर्दाखेरि एडमिनिस्ट्रेसनको एक्सेस माग्न सक्छ। एडमिनिस्ट्रेसनको एक्सेसमा यस गर्न पर्यो। त्यसपछि ख्याल गर्नु है, जहिले नि यसमा जे दिएको हुन्छ नि त्यो चाहिँ पढ्न पर्छ है, पढ्नै पर्छ, नपढिकन धेरै गाह्रो हुन्छ। नपढिकन ओके ओके नेक्स्ट नेक्स्ट गऱ्यो भने ल सेलेक्ट ल्याङ्ग्वेज भनेपछि इङ्ग्लिस हो। ल ओके, धेरै तर धेरै धेरै कुराहरू पढ्न त पर्दैन, तर पनि हल्का हल्का माथिको बिचको पढेपछि अन्डरस्ट्यान्डिङ हुन्छ कि यसले के भन्न खोज्दैछ भन्ने। Setup will guide you through the installation भनेको छ। ल गाइड, मलाई गाइड गर्छ इन्स्टलेसनबाट। अनि recommend that you close all other application, अरू एप्लिकेसन क्लोज गर्ने बिफोर इन्स्टलिङ this. अब अपडेट रिबुट गर्न सक्छ हजुरको कम्प्युटर भनेको यसले। ल नेक्स्ट, यो भनेको लाइसेन्स हो है। We need to make a restriction that forbid anyone to deny you these rights and ask you to surrender the rights. This restriction translates to certain responsibilities for you if you distribute copies of the software or if you modify it. अब यसमा यो पढ्दाखेरि लामो त हुन्छ भिडियो, तर पढ्नु होला, यो पढ्नु चाहिँ पर्छ, धेरै त होइन। यो छ नि कपिराइट अफ the software भन्ने छ। अब offer you the license will give you the legal permission to copy and distribute and modify. Free version हो त, फ्रीवेयर हो, त्यही भएर यसले चाहिँ अनि फ्री भर्जन हो, ओपन सोर्स सफ्टवेयर हो, त्यही भएर यसले चाहिँ लाइसेन्स पनि दिएको हामीलाई, लाइसेन्स पनि छ। यो कपी यो धेरै त होइन, तर हजुरले हल्का पढ्न चाहिँ पर्छ है। यसमा धेरै इन्फर्मेसन दिएको हुन्छ, यसमा धेरै पनि छ, भन्नुपर्दा धेरै पनि छ, यो लामो पनि छ। ल अब भिडियो लामो चाहिँ नबनाऊँ। हजुरले कुनै पनि एप्लिकेसनको अब शङ्का लाग्छ, हजुरलाई थाहा छ, हजुरलाई ढुक्क छ, यो मैले जहिले नै हाल्छु भने ल ठिकै छ, गर्न सकिन्छ। नत्र पहिला सुरु भाइरस टोटलमा हाल्ने, नत्र आफ्नो एन्टिभाइरसको लागि एन्टिभाइरस दिएको त्यसलाई स्क्यान गर्ने, स्क्यान गरेपछि अनि इन्स्टल गर्दा हुन्छ। अब हुन्छ, अब हजुरलाई सस्पिसियस लाग्छ यो मैले अहिलेसम्म हालेको छैन भन्नुहुन्छ, अहिलेसम्म मैले यस्तो यो एप्लिकेसन हालेको छैन, मलाई ढुक्क छैन भन्ने लाग्छ भने हजुरले त्यो यो एग्रिमेन्टमा जे जे लेखेको छ नि त्यो चाहिँ पढ्दा हुन्छ, पढ्नुपर्छ। अब हजुरले ख्याल गर्नुपर्छ कि नै, विन्डो इन्स्टल गर्दाखेरि पहिला सुरु नेक्स्ट नेक्स्ट आउँछ नि, त्यसमा एउटा लेखेको हुन्छ हजुरको यो भित्र यो जे जे चलेछ नि एप्लिकेसन चलेछ, जे जे एप्लिकेसन चलेछ यो सिस्टममा जे जे चलेछ त्यसको डाटा हामीले विन्डोज सेन्टरमा हामीले लिन्छौँ डायग्नोस्टिकको लागि भनेर हामीले लिन्छौँ भनेर भन्छ, भनेकै छ, त्यहाँ भनेकै छ। हामीले पढिन्न, त्यो क्लिक गर्न पनि सकिन्छ, डिलिट गर्न पनि सकिन्छ, हामीले पढ्दैनौँ अनि नेक्स्ट नेक्स्ट गर्छौँ। त्यसमा त्यसलाई डिसेबल गर्न नि दिएको छ। धेरै फ्रिडम त होइन, विन्डोज हो, प्रिमियमवाला हो, त्यसैले फ्रिडम त दिएको छैन, त्यही पनि हल्का। ल If you are aware of your rights, the best. यसमा क्लिक गरेँ। ल ल, अब यसमा कस्तो कस्तो फाइल हजुरले हाल्ने हो। अब नर्मल्ली त डिफल्टमा हामीलाई जे जे चाहिन्छ त्यो चाहिँ अफ अलरेडी सेलेक्ट हुन्छ क्या सबै कुरा, नत्रै अब हजुर एडभान्सै हो फुलवाला हो भने अब हुन्छ, जसो गर्दा नि हुन्छ। नर्मली सबै राखिदिएकै हुन्छ। त्यसैले ल, अब हजुरलाई कुन ठाउँमा लहरा हाल्दा मन छ त्यो सेलेक्ट गर्दा हुन्छ। यहाँ तर स्पेस पनि दिएको हुन्छ कहिलेकाहीँ, अब फरक हुन्छ। अब अहिले भिएलसीमा पो यस्तो देखियो, अर्को हुन सक्छ। अब यसमा हजुरले के के भइरहेको छ भित्र त्यो पनि हेर्न सकिन्छ। अब केही टाइम लाग्ला, टाइम लागेपछि ल टाइम लाग्दा लाग्दा ल यो इन्स्टल हुँदै गर्छ। अब सेक्युरिटीको हिसाबले अब एउटा एप्लिकेसन छ, जुन एप्लिकेसनले हजुरको हुन्छ नि इन्स्टलेसन गर्नुपर्ने कुराहरू। अब फर्स्टमा हजुरले विन्डो हाल्नुभयो, इन्स्टल गर्नु पऱ्यो भने एउटा एप्लिकेसन छ, त्यसले चाहिँ सबै इन्स्टल गरिदिन्छ। तर सेक्युरिटीको हिसाबले it is a risky, लास्टै रिस्की हुन्छ है। यसको नाम हो, अब धेरै रिकमेन्डेसन त गर्दैन, तर पनि अब चाहियो मलाई भने 98 भन्ने हो, NINITE 98.com। ल 98.com यो एप्लिकेसन हो। यो एप्लिकेसनमा के के छ भन्दा अब नर्मल्ली सेक्युरिटीको हिसाबले रिकमेन्डेसन गर्दैन। रिकमेन्डेसन के गर्छ भन्दा अफिसियलमा जाने, एप्लिकेसन डाउनलोड गर्ने, भाइरस टोटलमा जाने वा आफ्नो करेन्ट एप्लिकेसन वा डिफेन्डर एन्टिभाइरस छ भने त्यसले स्क्यान गर्ने, त्यसभित्र के के ट्र्याकर राखिदिएको त्यो सबैलाई डिसेबल गरिदिने, अब त्यो सबै हटाउने, त्यसपछि अनि बल्ल इन्स्टल गर्ने। तर एउटा यो तरिका नै छ नर्मल्ली। हाम्रो एप्लिकेसन डाउनलोड भइसकेछ। ल त्यसपछि यता नर्मली के हुन्छ भन्दा हजुरलाई यहाँ अप्सनहरू दिएको छ। अब हजुरले यसमा सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि ल मैले सेलेक्ट गरेँ, त्यसपछि हजुरलाई जे जे चाहिन्छ नि त्यो ख्याल गर्नु, जहिले पनि ख्याल गर्नु। जुन जुन एप्लिकेसन छ they are all free version application, none of them are premium application, open source application छ सबै। ओपन सोर्स भन्नाले फ्रीवाला। अब यसमा टिम गियरमा नि छ, अब कुन कुन चाहिन्छ हजुरलाई सेलेक्ट गर्ने चाहिन्छ नि यसमा। त्यसपछि गेट your 98 गर्ने, त्यसपछि यो डाउनलोड गर्ने एउटा फोल्डर खुल्छ, त्यसपछि यो डाउनलोड हुन्छ। डाउनलोड पनि धेरै साइजको हुन्न, सानो साइजको हुन्छ। ओके, त्यो भनेको डुप्लिकेट भयो भनेको। ओके, अनि ओपन ए यो धेरै रिफ्रेस भइसकेछ। ल फिनिस गरिदिनु होइन, यसरी इन्स्टल गर्न पनि सकिन्छ।
अब योभन्दा अब आउने भिडियोमा मैले कसरी अनइन्स्टल गर्न सकिन्छ एप्लिकेसन, कसरी अनइन्स्टल गर्न सकिन्छ, कसरी चेन्ज गर्न सकिन्छ त्यसको बारेमा मैले भन्छु। अब यसरी एप्लिकेसन आउँछ। प्राइभेसी एन्ड नेटवर्क पोलिसी भन्ने छ। In order to protect your privacy, VLC player do not collect personal data and transmit nevertheless VLC able to automatically the media in your playlist from third-party internet-based services include. कसले तिम्रो मेरो प्लेलिस्ट उसले पाउने, त्यो त गर्न भएन। Consequently, this may delight identifying some of your media files in third-party entity. Therefore, the VLC developer requires your for the media player to regularly check for. I do not want their interference. ल, यसरी VLC install भयो। माथिको टाइटल बार भयो, मिनी बार भयो। अब यसमा हजुरले यसभित्र के के छ भन्नुहुन्छ, मैले चलाएको छैन VLC, मैले चलाउनु धेरै मलाई थाहा छैन, त्यही हो। मलाई त अब नर्मल्ली त यसमा इन्टरफेस बटन यो त भन्न सकिन्छ, तर एडभान्स हुन्छ नि खतरा खतरा त्यो चाहिँ छैन है। हो, 98 बन्ने यो एप्लिकेसन हो, त्यसले डबल क्लिक हान्यो भने यसरी खुल्छ। यसरी खुलेपछि प्रिपेरिङ सेटअप गर्छ अनि इन्स्टलेसन हुन सुरु हुन्छ। मैले अहिले रोकिदिएँ किनभने I do not want, मलाई एप्लिकेसन इन्स्टल गर्नु छैन। यसरी अटोमेटिकल्ली हुन्छ है, फेरि अटोमेटिकल्ली यसले इन्स्टल गरिदिन्छ हजुरको एप्लिकेसनहरू। मैले रिकमेन्डेड त गर्दैन, त्यही पनि एउटा वे छ भनेको सकेसम्म अफिसियल साइटबाटै गर्नु होला। अफिसियल साइटबाटै गर्दाखेरि सजिलो हुन्छ। आजको लागि यति। Thank you.